नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। पम्पाज एजुकेसनको यो प्राथमिक तह विशेष नमुना प्रश्नोत्तरको फिडब्याक सहितको कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। साथीहरूले मेरो आवाज सुन्नुभएको छ कि छैन, स्क्रिन भिजिबल छ कि छैन, सर्टली जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। अनि त्यसपछि हामी कति पनि ढिला नगरी प्रश्नोत्तर सेसनमा अगाडि बढ्छौँ। स्क्रिन भिजिबल छ नि है साथीहरू? ल अगाडि बढौँ है त। हस्, ल प्रश्न नम्बर 1 साथीहरू, प्रश्न नम्बर 1 यो सूचकाङ्कबाट छ। तपाईँलाई नेपाल कुनमा कतिौँ स्थानमा भन्ने कुरा आउन सक्छ। यो बारेमा पम्पाज एजुकेसनको फेसबुक पेजमा पनि हाम्रो दीपक सरले राख्नु भएको छ। यी बाहेक अरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ है केही कुराहरू। ल सुरु गरौँ। भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 69औँ स्थानमा, अप्सन बी 108औँ स्थानमा, अप्सन सी 180औँ स्थानमा, अप्सन डी 93औँ स्थानमा। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् फटाफट, हामी अगाडि त बढिहाल्छौँ है। ल केही साथीहरू झुक्किनु भएको छ, धेरै साथीहरूको उत्तर मिलिरहेको छ है। ल यसको सही जवाब चाहिँ साथीहरू भ्रष्टाचार होइन, 108 है, 108 हो। मैले चाहिँ भन भन भाइ हो देउसुरी भनेर याद गरे हो। भन भनेको के के भन्दा भबाट भ्रष्टाचार, हेर्नुहोस् है, भन भन भाइ हो देउसुरी, देउसुरी भने 108 चोटि भनेर याद गरे हो। भबाट भ्रष्टाचार, नबाट नवपरिवर्तन, भ्रष्टाचार र नवपरिवर्तन 108औँमा छ साथीहरू। मैले अस्ति भनिसकेको छु, शान्ति भन्ने एकजना साथी छ, ऊ 80 वर्षकी भई भनेर भनेको छु, याद गर्नु होला। अनि भोक पहिला चाहिँ 81 भोक लाग्यो भन्ने थियो 2023मा, तर अहिले चाहिँ यो अहिले भोकै छैन भन्ने मिल्छ है, भोकै छैन भन्ने मिल्छ। पछिल्लो चाहिँ छैन भनेपछि 6-9 भयो, 93 भनेको खुसी है त। अगाडि बढौँ। ल ठिक छ हजुर, ल हस्, करेक्सन गर्नुभएको छ, ठिक छ। सबैको भनिहालेँ मैले, अब अर्कोमा जाउँ है त। कोशी सम्झौता कहिले भएको हो? यो सोधेको प्रश्न पनि हो लोकसेवातिर, हेन्ली पासपोर्टतिरको कुरा छ है त्यो 103तिरको, एकचोटि हेर्नु होला, त्यहाँ दीपक सरले रिल गराउनु भएको छ पेजमा, सरसर्ती हेर्नु होला, त्यहाँभन्दा अन्त खासै जाँदैन। कोशी सम्झौता कहिले भएको थियो? अप्सन क विक्रम 2011 वैशाख 11, वैशाख 12, विक्रम 2011 जेठ 12, 2011 असार 12, 2011 मङ्सिर 12। सोध्न सक्ने प्रश्न हो यो। ल जो जो साथीहरूले 2011 वैशाख 12 लेख्नु भएको छ उहाँको जवाब सही छ है, 2011 वैशाख 12 हो है साथीहरू यसको उत्तर। ल अगाडि बढौँ है त। ल प्रश्न नम्बर 3, प्रश्न 3 यस्तो छ साथीहरू, लेकाली वनस्पति पाइने उचाइ कति रहेको छ? तपाईँले वनस्पतिहरू ख्याल गर्नुहोला होइन, वनस्पति वनको चाहिँ ख्याल गर्नुहोला। हावापानी हाम्रो 5 प्रकारका छन्, उन्या ठलेटु होइन, त्यस्तै गरी माटो पनि 5 प्रकारको छ, पावर तही याद गर्नुभयो होला। वन पनि 5 प्रकारका छन्। उष्णदेखि सुरु हुन्छ होइन, उष्ण, त्यसपछि समशीतोष्णको फेरि पतझर र समशीतोष्ण भन्ने छ, त्यसरी त्यसरी अनि लेकाली हुँदै आउँछ है, टुन्डासम्म आउँछ। ल लेख्नुहोस् लेख्नुहोस्, यसमा धेरै साथीहरूको उत्तर फरक फरक आइरहेको छ। एबिसिडी नै आएको छ यसमा चाहिँ, तर यसको सही जवाब छ साथीहरू अप्सन बी है, अप्सन बी है। ल योभन्दा माथि नै हुन्छ टुन्डा 3351देखि 5000 मिटरसम्मको उचाइ। अगाडि बढौँ है त, परीक्षा पर्सि हो, यहाँ धेरै बेर भुल्ने टाइमै छैन साथीहरूलाई। प्रश्न नम्बर 4 यस्तो छ साथीहरू, मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू तलका मध्ये कुन होइन? ल मिलाउनु भएको छ, राम्रो है। मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू तलका मध्ये कुन होइन? Option A America, option B Russia, option C Italy, option D चीन। ल उत्तर लेख्नु साथीहरू। ल सिएआर हो होइन, चाइना, अमेरिका, रसिया हो, तर इटाली होइन, इटाली होइन है। ल मदनजी मिलाउनु भएको छ, that's good. Next, let's move to the next one. नमस्ते, स्वागत छ हजुर। अर्कोमा जाउँ है त। प्रश्न नम्बर 5। ल लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। सुशीलाजीले सी भन्नुभएको छ, नवीनाजी लेख्दै जानुहोस्, धनबहादुरजीले सी भन्नुभएको छ। 5को लेख्नुहोस् है, 5को लेख्नुहोस् है साथीहरू, 5को लेख्नुहोस् है। महेशजीले 5को 1 भन्नुभएको छ, नवीनाजी सी भन्नुभएको छ, सरिताजी सी भन्नुभएको छ, मुकेशजी सी भन्नुभएको छ। ल हेरौँ है त। अब यसको सुगौली सन्धिमा सुनौ भनेर याद गरिरहेको छौँ हामीले है, सुनौ भनेर याद गरिरहेको छौँ। सुनौ भनेको सुगौली सन्धि धारा 9 भइहाल्यो। त्यसपछि अब सबभन्दा ठुलो मैले याद गरेको चाहिँ यसरी हो, कोशी अब ठुलो छ, ठुलो भइसकेपछि 18 धारा होइन, 18 छन्, त्यसरी याद गर्नु। अनि त्यसपछि अब बाँकी भनेको महाकाली भयो 12, त्यसपछि बाँकी भनेको विशेष शान्ति सम्झौता रिमाइनिङ र रिमाइनिङ भनेको 10। ल जोडा मिलाउमा चाहिँ तपाईँहरूको अहिले एउटा पनि मिलाउनु पऱ्यो भने उत्तर मिलेर हुन्छ, त्यो कुरा ख्याल गर्नु होला है। त्यो ट्रिकै त्यही हो, नभए जुन जान्नुभएको छ त्यसबाट जानुहोस्, अनि त्यो अप्सन अरूलाई काटिदिइहाल्ने, कम्तीमा एउटा मिलाउने बित्तिकै लगभग दुईटाको मिलेर हुन्छ कि, दुईटा मात्रै बाँकी रहेको हुन्छ, दुईटा काटिसक्छ, त्यसो गरेर जानु होला। अगाडि बढौँ है त। ल मिल्यो भन्नुभएको छ, that's good. यो कृष्णलाल अधिकारीद्वारा लिखित, हेर्नु, कृष्णलाल अधिकारी भनेको नेपालको प्रथम साहित्यिक शहीद पनि भनेर चिनिन्छ उहाँलाई। उहाँको मकैको खेती भन्ने नामक पुस्तक थियो। मकैको खेती नामक पुस्तक लेखेको कारणले गर्दाखेरि पनि कारवाही भोग्ने मान्छे होइन। ल लेख्नुहोस्, उहाँको त्यो मकैको खेती नामक पुस्तक कहिले प्रकाशित भएको थियो? मकै पर्व र लाइब्रेरी पर्व निकै महत्त्वपूर्ण पर्व हुन् साथीहरू, ख्याल गर्नुहोला। लेख्नुहोस् त, यसको उत्तर लेख्नुहोस् त। त्यसपछि म चाहिँ यो मकै र लाइब्रेरी पर्वमा झुकिरहने होइन, अनि त्यसपछि पछि ल के भनेर भयो भने एन्सर लेख्नुहोस् है, एक्ज्याक्टली एन्सर लेख्नुहोस्। ल सम्झना छ हजुर तपाईँलाई पनि। ल है मदनजी, हो लाइब्रेरी 1987 लाइब्रेरी, 1977 मकैको खेती है। यसरी याद गर्नु होला, मकै खाएर लाइब्रेरीमा पढ्न जाने भनेर याद गर्नुहोस्। ल 1977 है। अब इक्जामको नजिक चाहिँ तपाईँलाई गाह्रो आउँदैन कि, अब तपाईँहरू तयारी पुरा भइसक्यो, तपाईँहरू माथिल्लो तपाईँहरू सुरुको लेभलको तपाईँको तयारी हुन्थ्यो भने तपाईँलाई यो क्वेसन फलामको चिउरा चपाए जस्तो हुन्थ्यो। अब त तयारी त पछि इक्जाम दिनु छ, अब झुक्किने खालको प्रश्न हुँदैन, तपाईँहरूको तयारी पुरा भइसक्यो, त्यसै बुझ्नुहोस्। ल अर्को क्वेसन त्यति सहिलो छैनन् क्वेसन, तपाईँको तयारी राम्रो। उज्यालो प्रदेश अभियान, यो अभियान हो है। उज्यालो प्रदेश अभियान कुन प्रदेशले सञ्चालनमा ल्याएको अभियान हो? Option A Bagmati, option B Gandaki, option C Lumbini, option D Karnali. Somnathji Gandaki भन्नुभएको छ। ल जो जो साथीहरूले गण्डकी भन्नुभएको छ, अब अहिले 4 नम्बर प्रदेश भन्नु भएन है त। एक नर्स एक विद्यालय बागमती, ल अरू पनि लेख्नुहोस् होइन। चेली बचाऊ चेली पढाऊ भन्ने, बेटी बचाऊ बेटी पढाऊ भन्ने छ होइन, त्यो भयो मधेस प्रदेशको। अरू पनि लेख्नुहोस् है, अरू पनि लेख्नुहोस् त। ल गुड, मिल्यो भन्नुभएको छ, that's good. अर्कोमा जाउँ है साथीहरू, प्रश्न नम्बर 8। म अघि बढ्छु। कोशी सानै छु पढ्न देऊ भन्ने जस्तो छ सुदूरपश्चिमको होइन, ख्याल गर्नु होला। छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्छ भने गढीमाईको मन्दिर कुन जिल्लामा पर्दछ? ल लेख्नुहोस्। Option A Sunsari, option B Bara, option C Parsa, option D Sankhuwasabha. चनावजी जिल्ला पनि लेखिदिनुहोस् न, साथीहरूलाई पनि क्लियर हुन्छ। ल जो जो साथीहरूले बारा भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ, अगाडि बढौँ है त। ल that's good, thank you, thank you है चन्द्रदेवजी। प्रश्न नम्बर 9, बारा जिल्लामा, ठिक छ। जेएम किन्स, तपाईँले नाम सुन्नुभएकै होला, नसुने पनि सुन्न पर्ने नाम हो यो आर्थिक पाटोपट्टि। ल 12 हजुर है। जेएम किन्सका बारेमा विचार गरी सही उत्तर छनौट गर्नुहोस्। एकमा छ उनी घाटा बजेट सिद्धान्तका प्रतिपादक हुन्। दुईमा the end of laissez fair नामको कृतिका लेखक हुन्। तिनमा मिश्रित अर्थव्यवस्थाका सिद्धान्तका प्रतिपादक हुन्। अप्सन ए ए र दुई मात्र सही, बी 2 र 3 मात्र सही, सी 1 र 3 मात्र सही, डी सबै सही। ल लेख्नुहोस्। यो जेएम किन्स याद गर्नुपर्ने मान्छे हुन् है यो आर्थिक खण्डमा। धेरै साथीहरूले डी भन्नुभएको छ। ल यसको सही जवाफ चाहिँ अप्सन डी है साथीहरू, सबै सही हो, ख्याल गर्नु होला है। ल गल्ती भयो भने अल गरेको भन्न थाल्यो भने चाहिँ डुबिन्छ है हजुर, त्यसै सोध्दैन नि आयोगले।
ल प्रश्न नम्बर 10 साथीहरू, रियो 20 तपाईँले याद गरिरहनु भएको छ, दिगो विकासको त क्रमै याद गर्नुपर्छ है। म सरस्वती यसो याद गर्ने प्रयास गरौँला यहाँ पनि। रियो प्लस 20 ले दिएको दस्तावेजको नाम के हो भन्ने छ। जस्तै अब दिगो विकासको सर्वप्रथम शब्द प्रयोग गर्ने बारबार जान्नु पर्यो है। यो 1972मा युनेको पनि गठन भएको छ। त्यसपछि त्यसको प्रधान कार्यालय केन्याको नैरोबी, ख्याल गर्नु पर्यो। त्यसपछि यो our common future भन्ने ब्रुटल्यान्ड कमिसनले को दस्तावेज हो, ब्रुटल्यान्ड कमिसनको चाहिँ है। त्यसपछि 1992मा रियो सम्मेलन भएको छ है, रियो सम्मेलन भएको छ ब्राजिलको रियो डी जेनेरियोमा होइन सम्मेलन भएको छ। त्यहाँ एजेन्डा 21 लगायतका ABCD भनेर याद गरिरहेको हो। तर यो चाहिँ के दिएको छ भन्दा रियो प्लस 20, ख्याल गर्नु होला, रियो प्लस 20 भनेको छ। ब्रुटल्यान्ड कमिसनको हो यो our common future त ब्रुटल्यान्ड कमिसनको प्रतिवेदन प्रस्तुत गरेको थियो, नर्वे तत्कालीन प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको थियो, त्यसको है यो our common future चाहिँ। पास गरिन्छ हजुर, तयारी राम्रो छ मदनजी, just keep your confidence and show your confidence in exam होला है। ल यसको सही जवाब चाहिँ साथीहरू the future we want हुन्छ है, the future we want. ल पहिलातिर अलिक प्रश्न इक्जाममा हलमा सबै बिर्सिँदैन हजुर, एउटा एउटा कन्फ्युजन होला, सबै बिर्सिँदैन, त्यस्तो कन्फिडेन्स लुज गरेर भएन नि इक्जामको बेलामा। प्रश्न नम्बर 11 मा जाउँ है। वातावरण सम्बन्धी पुरस्कार ग्लोबल 500 पाउने पहिलो नेपाली को हुन्? वातावरण सम्बन्धी पुरस्कार ग्लोबल 500 पाउने पहिलो नेपाली को हुन्? Option A Prakash Chandra Lohani, option B Satyamohan Joshi, option C doctor Mukesh Chalise, option D doctor Krishna Kumar Pandey. लेख्नुहोस् त, सोधेको प्रश्न हो यो कुनै बेला। आज प्रश्न थोरै टफ गराउने प्रयास पनि हो मेरो, साथीहरूको फिडब्याक अनुसार। पछि पछि त नहोला यो जिकेकोतिर हेरौँ, अलिक टफ चाहियो भन्नुभएको साथीहरू पनि बिग्रिरहेछ है। ल यहाँभन्दा वेट नगराउनु, साथीहरूको जवाब आइरहेको छ। यसको सही जवाब डाक्टर कृष्ण कुमार पाण्डे है त, कृष्ण कुमार पाण्डे। सत्यमोहन होइन हजुर, सत्यमोहन त हुँदै होइन, झुक्किनु भएन। ल उत्तर लेख्दै जानुहोस् है, चन्द्रदेव मिलेको छ, नवीनजी लेख्दै जानु होला। ल अर्को है त, ल ल अर्को हेर्दै जानुहोस्। यो सोध्छ है जनगणनाको प्रश्न सोध्छ र जनगणनाको क्वेसन चाहिँ बिगार्नु भयो भने साथीहरू, जनगणनाको सेयर गर्ने, म्याक्सिमम कुराहरू सेयर गरौँ केही समय लिएर होइन। राष्ट्रिय जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति रहेको छ, यो सोधेको प्रश्न हो। सान्दर्भिक हुनु पर्यो हजुर, मैले सान्दर्भिकलाई नै बढी जोड दिइरहेको छु थोरै त्यसमा अलिकति। Option A 95.59%, option B 95.60%, option C 95.61%, option D 95.62%। लेख्नुहोस् त, तपाईँहरूकोमा यहाँ डी अलिक लेट प्रोजेक्ट भइरहेको छ। आर्थिक वृद्धि दर होइन नवीनाजी, जनसङ्ख्या वृद्धि दर 0.92%।
ए जनसङ्ख्या वृद्धि दर हो नि हो। नवराजीको टेक्निकली हो मैले पनि सम्झेको 95 ले नि, अनि फेरि फेरि त्यसलाई उल्टै दिने, उल्टै दिने भनेको हेर्नु त 9559, 9559। पपुलेसन ग्रोथ 0.92% हो, पपुलेसन ग्रोथ 3.37% कहाँ हुनु होइन है। नझुक्किनु है, नझुक्किनु होला है साथीहरू, नझुक्किनु होला। टप 5 सबैभन्दा बढी जनसङ्ख्या हुने जिल्लाहरू पनि जान्न पर्यो होइन। काठमाडौँको मिस्टर आरजे सुनसरीमा भनेर यसरी याद गरेको थिएँ मैले चाहिँ, तपाईँले कसरी याद गर्नुभएको छ? अनि ममु डोरहु भन्ने छँदैछ होइन, कम जनसङ्ख्या भएको, तिनीहरू याद गर्नु होला अनि हेर्दै जानु होला, त्यस्तो गाह्रो छैन, मिलाइन्छ यसबाट है। अरू केही छ यसमा छलफल गर्नुपर्ने गरौँ न त अगाडि बढौँ है। समय धेरै प्रिसियस छ हजुरहरूको लागि। 12 हो भन्ने थाहा छ होइन। मेरो सहभागिता मेरो के छ भन्नुहोस् त, मेरो गणना मेरो सहभागिता यस्तो। त्यसपछि अब जनसङ्ख्या त जानिहाल्नु भएको छ, 29मा 16 जोडेपछि 45 हुन्छ, जनसङ्ख्या 78 सालमा भएको भन्ने कुरा त यो एकदमै नर्मल कुरा भयो है। काठमाडौँको मिस्टर आरजे सुनसरीमा गयो, हो सुनसरी गयो एकदमै। मदनजी मेरो चाहिँ सूत्र त्यही हो यसको है। ल यहाँले सोध्नुभयो, ल अगाडि बढौँ है त। डेटा लिएर भयो नि उपस्थित हुनुहोस्, बत्ती गयो नि, म चाहिँ ब्याकअप राखिरहेको हुन्छु, नेटले कहिले काहीँ काम गर्दैन। प्रश्न नम्बर 13 अगाडि जाउँ है। सगरमाथा दिवस मे 19मा मनाइन्छ भने विश्व सम्पदा दिवस कहिले मनाइन्छ? ल लेख्नुहोस्, ल लेख्दै जानुहोस् होइन। त्यो जनगणनाको सरसर्ती हेर्नु होला, जनगणनाको नोटहरू भेटिन्छ होइन। तपाईँहरू नभए पेज मार्फत पनि भन्न सक्नुहुन्छ, मेरो पेज मार्फत पनि आफूले पढ्ने पनि म सेयर गर्न सक्छु साथीहरूलाई, तर भेटिन्छ युट्युबहरूमा पनि, तपाईँले हेर्नुहोस्, जनगणनाको एउटा आउँछ। विश्व सम्पदा दिवस। ल जो जो साथीहरूले अप्रिल 18 लेख्नु भएको छ उहाँको जवाब सही छ, अगाडि बढौँ है त। प्रश्न नम्बर 14 साथीहरू, एउटा जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र हुने कतिवटा जिल्ला छन् त्यस्ता भनेर पनि सोधिरहेको हुन्छ कि त्यो प्रश्न। मैले त्यो प्रश्न राखौँ कि भनेको थिएँ, त्योभन्दा यो राखेँ है। त्यो 35वटा छ है साथीहरू, त्यसलाई हेर्नु होला। सबैभन्दा बढी काठमाडौँमा छ निर्वाचन क्षेत्र 10वटा, त्यो पनि ख्याल गर्नु होला। अहिले अस्ति नै एउटा मैले अपियर गरेको इक्जाममा 7वटा कुनमा छ भनेर आए जस्तो लाग्थ्यो, मोरङ जस्तो लाग्छ, मैले त्यसलाई मिलाएको थिएँ है, त्यो अहिले थोरै अपडेट भएन म त्यसमा। धनबहादुरजीले बी भन्नुभएको छ, सम्झनाजी सी भन्नुभएको छ, चनरदेवजी 3 भन्नुभएको छ। अब यसको यस्तो छ है, अब राष्ट्रिय सभामा टोटल 59 जना हुन्छन्, तपाईँलाई थाहा छ। प्रतिनिधि सभा र मैले एक मिनट लिएँ यसलाई है साथीहरू। सङ्घीय व्यवस्थापिका हाम्रो दुई सदनात्मक छ, हेर्नु है, सङ्घीय व्यवस्थापिका हाम्रो दुई सदनात्मक छ, तर प्रदेशको व्यवस्थापिका चाहिँ एक सदनात्मक छ। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा। राष्ट्रिय सभामा 59 जना आउँछन्, 59 जना आउँछन्, ख्याल गर्नु है। राष्ट्रिय सभामा 59 जना आउँछन् टोटलमा। त्यसपछि प्रत्येक प्रदेशबाट होइन, प्रत्येक प्रदेशबाट 8जनाको दरले 8 7 56 जना चाहिँ त्यसरी आउँछन् प्रत्येक प्रदेशबाट है। त्यसपछि यो राष्ट्रपतिले चाहिँ नेपाल सरकार सुपरि राष्ट्रपतिबाट मनोनित हुने भनेर 3 जना नझुक्किनु होला, नझुक्किनु होला, यहाँ झुक्किरहनु भएको छ साथीहरू। ल 6 सोधेको रहेछ सायद त्यो।
म त्यसमा थोरै त्यो बेलाबाट त्यसको अपडेट लिइरहेको छैन। 3 जना हो है, 56 प्लस 3 गरेर हुन्छ, यो ख्याल गर्नु होला है। अब यता प्रतिनिधि सभाको सवालमा त तपाईँलाई थाहा छँदैछ होइन, 275 जना हुन्छन्, 165 प्रत्यक्ष निर्वाचन आउने भयो भने 110 जना चाहिँ 110 जना हाम्रो समानुपातिक तर्फबाट आउँछन्, टोटलमा 275 जना हुन्छ है। नेक्स्ट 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 है। ल यहाँ हामीले गफ गरेको आइहोस्, हामीले छलफल गरेको आइहोस्। ल यो अहिलेसम्म प्रश्न हो, गोरखापत्र हेर्नु भएको छ भने यो गोरखापत्रबाट ल्याएको थिएँ मैले प्रश्न साथीहरू। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? 56 जना जिल्लाबाट आउँछन्, के अरे प्रदेशबाट आउँछन्, 8 7 56 गरेर 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनित हुन्छ नेपाल सरकार सिफारिसमा है। एक महिला एक अपाङ्ग सहित भन्छ। ल लेख्नुहोस्, यसको उत्तर लेख्नु साथीहरू। Option A Kabita Chapagain, option B Ramkumari Jhankri, option C Rekha Giri, option D Shanta Chaudhary. ल लेख्नुहोस्, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? ल यसको सही जवाब शान्ता चौधरी है साथीहरू, शान्ता चौधरी नै हो, यसको नझोकिनु होला। अब गोरखापत्रमा मिस्टेक आएन भनेर बुझ्नु पर्यो, विश्वास गर्नु पर्यो। प्रश्न नम्बर 16, सूर्यको दूरीका आधारमा नजिकबाट टाढाको ग्रहहरूको क्रम मिलाउनुहोस्। ल लेख्नुहोस्। दुईटा प्रश्नले मात्रै आत्तिने होइन नि त, मलाई यत्र बाँकी प्रश्न छन्, लेख्दै जानुहोस् न, लेख्दै जानुहोस्। ल यसलाई के सूत्र लगाएर पढ्नु भएको छ त्यो पनि सेयर गर्नु होला, एउटा अर्कालाई सेयर गर्नुहोस् कि तपाईँहरू, किनकि तपाईँहरू फरक फरक जिल्लाबाट हुनुहुन्छ, तपाईँको फरक फरक प्रदेश पर्दछ होइन। साथीहरूलाई सिकाएको कुरा आफूले बिर्सिँदैन कहिले पनि। ल यसलाई राम्रो हेर्नु भएको रहेछ साथीहरूले। मैले चाहिँ यसलाई बुध शुक्र पृथ्वी मङ्गल अनि बिर्स अब भनेर याद गरे हो। बुध शुक्र पृथ्वी मङ्गल बिर्स अब, मैले चाहिँ है हेर्नु त, बुध शुक्र पृथ्वी मङ्गल अनि बिर्स अब है त, बृहस्पति शनि अरुण वरुण। अगाडि बढौँ है। बुसु प्रिम बिर्स अब, सूत्र आइसक्यो नि त, सूत्र आइसक्यो। मैले चाहिँ बुध शुक्र पृथ्वी मङ्गल बिर्स अब भनेर याद गर्थेँ, अर्को सूत्र मानमार्गीले भन्नुभएको छ कि मैले यो सूत्रबाट नि युज गर्न खोजेँ, यत्तिकै जानेर छोडेँ। बुसु प्रिम बिर्स अब, हेर्नु त, बुसु प्रिम बिर्स अब है। ल इक्जाम सम्झेर त्यस्तो हुनु भएन हजुर। ल अगाडि बढौँ है। हस्, प्रश्न नम्बर 17 मा जाउँ साथीहरू। यो पनि परीक्षा दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न हो र सोधिरहने प्रश्न हो। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? ल लेख्नुहोस्, अप्सन क ख ग घ। हो, पिकेजीले त्यहाँ डिटेलमा लेख्नु भएको छ। बुसु प्रिम भित्री, बिर्स अब बाहिरी, भित्री र बाहिरी भनेर आइराखेको थियो एकचोटि। हामीले त्यो प्रश्न यहाँ छलफल गरिसकेका छौँ। प्रश्न 17 मा जाउँ साथीहरू।
यसो सूत्र सेयर गरिदिनुहोस्, एकजनाले सेयर गर्नुहोस् त। ल यसको सूत्र चाहिँ उबिसिमु है साथीहरू, उबिसिमु। उबाट उद्देश्य, बीबाट विषयवस्तु, सीबाट शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण विधि अथवा क्रियाकलाप अनि मूल्याङ्कन आउँछ है। ल उबिसिमु। ल त्यहाँ शीतलजीले लेख्नु भएको छ, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ, याद गर्नुहोस् है, यो आउन सक्छ यो प्रश्न, ख्याल गर्नु होला। उबिसिमु, नन्दजी ठिक छ है। ल अगाडि जाउँ, प्रश्न नम्बर 18 मा जाउँ। ल यो अलि भित्रबाट भन्नुभएको थियो साथीहरूले, यो थोरै भित्रबाट छ यो, ठिक छ। ल तपाईँले इङ्ग्लिसमा हेर्नु भएको रहेछ, that's good. प्रश्न नम्बर 18 मा है साथीहरू, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? ल त यो पनि तपाईँहरूले गेस नगरिकन मिलाउनु भयो भने तपाईँहरूको चाहिँ पढाइको लेभल इनडेप्थमा छ भन्ने हुन्छ। ल पिकेजीले मेरो मनकै सूत्र लेखिहाल्नुभयो, आनी पापामु। तपाईँले मैले एउटै गरेर पढिया रहेछ पिकेजी। आनी पापामु, आनी पापामु, आवश्यकताको पहिचान एक नम्बरमा, निबाट नीतिगत निर्णय, त्यसै पाबाट पाठ्यक्रम विकास, अनि अर्को पाबाट पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, र मुबाट पाठ्यक्रम मूल्याङ्कन र सुधार। ल नमस्कार, स्वागत छ हजुर। आनी पापामु अन्तिम अर्थात् पाँचौँ चरण भनेपछि झुक्किन भएन साथीहरू, पाठ्यक्रम मूल्याङ्कन र सुधार हुन्छ। अघि भनेको सूत्र लेख्नु होला, आनी पापामु, त्यो सूत्र याद गरेपछि हुन्छ है। र मैले दिएको इक्जाम रिटर्न इक्जाममा नै आइरहेको थियो, त्यसैबाट लेखेको थिएँ मैले। ल प्रश्न नम्बर 19 है साथीहरू, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास गर्नु नै शिक्षा हो, यो भनाइ कसको हो? 19 को उत्तर लेख्नुहोस् है त। आनी पापामु याद गर्नु पर्यो, आनी पापामु है त। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास गर्नु नै शिक्षा हो, लेख्दै जानुहोस्। अप्सन क प्लेटो, अप्सन ख एरिस्टोटल, अप्सन ग सुक्रात, अप्सन घ होमर। कविन्द्रजी आनी पापामु याद गर्नुभएको रहेछ, that's good. अरू साथीहरूले पनि याद गर्नु होला है, त्यो आनी पापामुबाटै सहिलो हुन्छ। उबी सिमु आबी आनी पापामु है। त्यो विश्वविद्यालयको मैले अस्ति भनेको छु, त्रिने कापु पोलु क्रिम सुकुरा, यसरी यसरी जाने हो साथीहरू, सूत्रबाट त धेरै सहिलो हुन्छ है। ल यसमा धेरै टाइम नबोलौँ। यसको सही जवाब एरिस्टोटल है, एरिस्टोटल। ल ख भन्नुभएको छ, एरिस्टोटल भन्नुभएको छ, अरस्तु भन्नुभएको छ, that's good. ल प्रश्न 20, प्रश्न 20 मा जाउँ साथीहरू। जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? ल हेर्नुहोस्। अप्सन क किशोर अवस्था, अप्सन ख पूर्व बाल्य अवस्था, अप्सन ग उत्तर बाल्य अवस्था, अप्सन घ यौवन अवस्था। ल जो साथीले पूर्व बाल्य अवस्था भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ। प्रश्न 21 मा जाउँ। ल that's good. आफ्नो छोराछोरीको अवस्थाले त झन् ठ्याक्कै बिर्सिँदै बिर्सिँदैन है। ल प्रश्न 21 साथीहरूकोमा प्रोजेक्ट भइसकेको छ। सिकाइ स्थानान्तरणलाई सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरणमा विभाजन गर्ने को हुन्? यो को हुन् भन्ने चाहिँ नआउला।
ल उत्तर लेख्दै जानुहोस् हजुर, उत्तर लेख्दै जानुहोस्। को हुन् भन्ने त्यति नआउला होइन, तर यसको सकारात्मक भनेपछि एउटा सिकाइले अर्को सिकाइले सहयोग गर्छ भने त्यो सकारात्मक हुन्छ, हिन्डर गर्छ भने होइन त्यो नकारात्मक हुन्छ। सहयोग पनि गर्दैन, हिन्डर पनि गर्दैन, बाधा पनि पुर्याउँदैन भने त्यो चाहिँ शून्य हुन जान्छ, भन्न सकिँदैन। हो, आएको जसरी पनि आउन सक्छ त्यो त एकदमै। ल यसको सही जवाब तपाईँ धेरै साथीहरूले दिइसक्नु भएको छ। पुफेन बर्गर भन्ने चाहिँ, पुफेन बर्गर। ल तटस्थ रहन्छ भने शून्य हुन्छ, एकदमै त्यही हो। ल अरू पनि छलफल गरिरहेको छ साथी है, अब बोल्दाखेरि अलिक ख्याल गरेर बोल्नु पर्यो। केही साथीहरू रमाइलो गर्न आउनु भएको जस्तो लाग्छ मलाई। ल लेख्दै जानुहोस्। हो, क्वेसन जसरी सोधे पनि तयार हुनु पर्यो। हाम्रो चियानको परी भन्ने नाम भएको साथीले भन्नुभएको छ। ल अगाडि बढौँ है। ल उत्तर लेख्दै जानुहोस् नवीनाजी, उत्तर लेख्दै जानुहोस्। होइन, ल मदनजी लेख्दै जानुहोस्, ठिक छ। नन्दजीले शिक्षक भन्नुभएको छ, अरू साथीहरूले हेर्नुहोस् है। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको प्रमुख आधार कुन हो? अप्सन क सक्षम शिक्षक, अप्सन ख जिज्ञासु विद्यार्थी, अप्सन ग सचेत अभिभावक, अप्सन घ वार्षिक परीक्षा। ल लेख्नुहोस् त साथीहरू। ल अब प्रभावकारी कार्यान्वयन गर्नको लागि त सर्वप्रथम सक्षम शिक्षक नै चाहियो है, सक्षम शिक्षक नै चाहियो। ठिक छ। ल मदनजी ठिक छ, शीतलजीको ठिक छ, योगेशजी क भन्नुभएको छ। अगाडि बढौँ है त। ल कार्यान्वयन गर्ने चाहिँ विद्यार्थी होइन, शिक्षकले हो है, नझुक्किनु होला, त्यसमा झुक्किनु पर्ने विषय छैन। प्रश्न 23, पाठ्यक्रममा डाइनामिक मोडल कसको नमुना हो अथवा कसले विकास गरेका हुन्? अप्सन क कनिङ्घम, अप्सन ख स्किलबेक, अप्सन ग टाइलर, अप्सन घ हिल्ला तावा। ल उत्तर लेख्दै जानुहोस् है, मैले हेरिराखेको छु है कमेन्ट साथीहरूको। ल धर्माजीले ख भन्नुभएको छ, नवीनजी उत्तर लेख्नुहोस् है, उत्तर लेख्नुहोस्। फुलगेनजीले डी भन्नुभयो, शीतलजीले स्केल बेक भन्नुभएको छ, नन्दजीले हिल्ला तावा भन्नुभएको छ। यसको धेरैको धेरै एन्सर आइरहेको छ है साथीहरू, फरक फरक एन्सर आइरहेको छ। र जो जो साथीहरूले स्किल बेक भन्नुभयो उहाँहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। ल प्रश्न नम्बर 24 साथीहरू, प्रश्न नम्बर 24 है त। विश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? विश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? अप्सन क शाही शिक्षा आयोगको प्रतिवेदन 2040, अप्सन ख उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, अप्सन ग शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058, अप्सन ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। उत्तर लेख्दै जानुहोस् है।
ल 100% डी हो भन्नुभएको साथीहरूले, कतिले कतिले घ भन्नुभएको छ, कतिको फरक फरक पनि ग पनि आइरहेछ। र यसको सही जवाब घ नै हो है साथीहरू। नमुना भन्यो भने 2055 हान्नु होला, यो बहुविश्वविद्यालयतिर आएपछि 49 हान्नु होला है त। यति भने मैले। प्रश्न 25, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? मिल्यो, ठिक छ हजुर, मिल्यो। मदनजी लेख्दै जानुहोस्, उत्तर लेख्दै जानुहोस्। साथीहरूले मिल्यो भन्नुभएको छ, ल लेख्दै जानुहोस्, उत्तर पनि लेख्दै जानुहोस् है साथीहरू। कतिपय साथीहरू मनै मन मिल्यो भन्नुहुन्छ, मन मनै भन्दा पनि कमेन्ट गर्नुहोस् न। ल 25को ग जो जो साथीहरूले भन्नुभएको छ उहाँको जवाब सही रहेको छ है त। उत्तमजी ठिक छ, ल सत्यजी, पूर्णजी ठिक छ। ल प्रश्न 26, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? अब 26 को लेख्नुहोस् है त, 26 को लेख्नुहोस्। कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? अप्सन क पाठ योजना, अप्सन ख विद्यार्थीको पारिवारिक अवस्था, अप्सन ग विद्यार्थी रुचि, अप्सन घ बसाइ व्यवस्था। ल मदनजी लेख्नुहोस्, लेख्नुहोस् त, उत्तर लेख्नुहोस् त। ल जो जो साथीहरूले विद्यार्थीको रुचि भन्नुभएको छ उहाँको जवाब सही रहेको छ। अगाडि बढौँ है त। प्रश्न नम्बर 27 साथीहरूकोमा प्रोजेक्ट भइसकेको हुनुपर्छ। कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ? ल नाम आइरहेछ, कन्टिन्यू आइरहेछ, लेख्दै जानुहोस्। ल लेख्नु 27 उत्तर लेख्नुहोस् त। 27 को ख भन्नुभएको छ अनिताजीले, आरतीजीले सी भन्नुभएको छ, गौरवजी ए भन्नुभएको छ, मनबहादुरजी ए भन्नुभएको छ, 27 को बी भन्नुभएको छ नबिनाजी, पदमजी ए। ल साइकल चलाउन जान्नुसँग परिपक्वता र सिकाइ है साथीहरू, परिपक्वता र सिकाइ। ल दुईटी कुरा भनेको परिपक्व पनि हुनु पर्यो, त्यो सिकाइ पनि हुने भयो। भर्खरै जन्मेको बच्चाले त जान्दैन। 28 को उत्तर लेख्नुहोस्। परिपक्व नभए सिकाउँदैन, एकदमै त्यही हो। ल प्रश्न 28 साथीहरू, स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइसँग सम्बन्धित छ? नेपालगञ्ज त नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ हो, 48 डिग्री सेल्सियस जस्तो लाग्छ। मुस्ताङ चाहिँ सबैभन्दा बढी जाडो हुने ठाउँ। प्राविमा सोधे प्रश्न हो यो, दुई चारवटा प्रश्न त्यहाँबाट छन्, दुई तिनवटा प्रश्नहरू। यो सिएस र सिआर, युसिएस र युसिआरहरू स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजनाहरू राम्ररी हेरेर जानु होला है। नेपाली र अङ्ग्रेजीमा हेर्दाखेरि अलिक उल्टो जस्तो देखिन्छ, तर त्यो उल्टो नै सुल्टो हो। ल क्लासिकल कन्डिसनिङ थेरी भन्नुभएको छ साथीहरूले, क्लासिकल कन्डिसनिङ थेरी भन्ने साथीहरूको जवाब सही रहेको छ है।
प्रश्न नम्बर 29 मा जाउँ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? त्यो सिकाइ सिद्धान्त जसलाई पनि त्यस्तै हो। तपाईँले धेरै कुराहरू याद गरिसक्नु भएको छ, त्यो तपाईँले याद गरिरहनु भएको बजवर्डबाटै क्वेसनहरू आउँछ कि म्याक्सिमम सुनिरहेकैतिरबाट आउँछ। लेख्नुहोस् त घको उत्तर, यो 29 को लेख्नुहोस् त साथीहरू, क ख ग घ। सक्षमता कति छन् भन्ने कुरा हिजो छलफल गरेका छौँ, आज छलफल नगरौँ। एकजनाजीले ए भन्नुभएको छ, नवीनाजीले ए भन्नुभएको छ, गङ्गादेवजी ए भन्नुभएको छ, अनुसार नारजी ए भन्नुभएको छ। ल, प्रारम्भिक बाल विकास र शिक्षा भनेर लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ है त। ल अगाडि बढौँ है त। प्रश्न नम्बर 30। प्रश्न 30, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? ल लेख्नुहोस्, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? क सकारात्मक स्थानान्तरण, ख शून्य स्थानान्तरण, ग नकारात्मक स्थानान्तरण, घ स्वतन्त्र स्थानान्तरण। ल यसको सही जवाब यो बाधा सिर्जना गर्ने भनेपछि नकारात्मक हुने भयो है, नकारात्मक हुने भयो। अब तपाईँलाई जस्तै परीक्षामा कसरी आउँछ भन्दाखेरि भूगोल पढेको विद्यार्थीलाई सामाजिक विषय सहिलो लाग्नु कस्तो खालको स्थानान्तरण, सिकाइको स्थानान्तरण हो भनेर सोधिन सक्छ कि, त्यो भए सकारात्मक भनेर जानु पर्यो, यसरी आउनु पर्यो। प्रश्न 31, शिक्षक निर्मित परीक्षामा नपर्ने परीक्षा कुन हो? शिक्षक निर्मित परीक्षामा नपर्ने परीक्षा कुन हो? ल लेख्नुहोस्, 31 को लेख्नुहोस् है, 31 को उत्तर लेख्दै जानुहोस् है साथीहरू। पूर्णजीले घ भन्नुभएको छ, नवीनाजीले डी भन्नुभएको छ, निशाजीले बाह्य परीक्षा भन्नुभएको छ, ममताजी क भन्नुभएको छ। ल म्याक्सिमम साथीहरू बाह्य परीक्षा आएको छ, बाह्य परीक्षा। उत्तमजी ठिक छ है, सही छ। ल तपाईँको जवाब सही छ। प्रश्न 32, श्रव्य सामग्री अन्तर्गत तलका मध्ये कुन पर्दैन? पर्दैन हो त्यो। अप्सन क टेप रेकर्डर, ख मोबाइल, ग ग्रामोफोन, घ पत्रिका। ल घ पत्रिका है त। ल अरू सुन्न सकिन्छ, यो पढ्ने हो, दृश्यतिर जाने हो। 33, प्रश्न नम्बर 33 ठिक छ जनकजी, उत्तमजीको ठिक छ, गणेशजी। ल पुनर्ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिनेछ अथवा सामान्यतया पुनर्ताजगी तालिम कति दिन सञ्चालन गरिन्छ? ल लेख्नुहोस्, सामान्यतया पुनर्ताजगी तालिम कति दिन सञ्चालन गरिन्छ? 33 को लेख्नुहोस् त। ल मेसेज आएको छ है हजुर, जुमबाट लेख्नु भएको साथीहरूको मेसेज आएको छ है। ल अस्मिताजीले 5 दिन लेख्नु भएको छ, मन्दिराजी उत्तर लेख्दै जानुहोस्। ल जो जो साथीहरूले 5 दिन भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ। अब त्यो टिप्पणीको कुरा गरिरहनु पर्दैन होला, यहाँले याद गरिसक्नु भएको छ। दुई चरणमा टोटल 30 दिन हुन्छ, 10 दिन चाहिँ ट्रेनिङ सेन्टरमा गएर लिन्छ भने बाँकी 5 दिन चाहिँ विद्यालयमा गर्नुपर्ने कार्यक्रमहरू हुन्छन्। त्यति मात्रै भने मैले है। अगाडि बढौँ।
यो पनि सोध्न सक्छ है। ल चमेली नेपालजी आइसक्यो है, आइसक्यो। अर्को पनि लेख्नुहोस् कमलजी। ल अब प्रश्न 34 को उत्तर लेख्नुहोस् ल। लेटर ग्रेडिङ पद्धति अनुसार 40 र सोभन्दा माथि र 50% भन्दा कम अङ्क प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गरिएको छ? ल लेख्नुहोस्। सरिताजीले मिल्यो भन्नुभएको छ, that's good. ल लेख्नुहोस् लेख्नुहोस्। गणेशजी झुक्किनु भएन है, झुक्किनु भएन है। परीक्षामा यो त आउन सक्ने प्रश्न हो। यसको त्यो कि व्याख्या आउँछ कि त्यो ग्रेड आउँछ ए प्लस, कि यो खालि आउँछ ग्रेड पोइन्ट। यो चाहिँ ग्रेड पोइन्ट हो। फुलगेनजीले सी भन्नुभएको छ, प्रतिमाजी सी भन्नुभएको छ, रोशनीजी ग भन्नुभएको छ, चन्द्रराजजी ग भन्नुभएको छ, भरतजी ग भन्नुभएको छ। ल जो जो साथीले ग भन्नुभएको छ उहाँको जवाब सही रहेको छ है। डी प्लसको है हजुर 1.6 चाहिँ त्यो 40% भन्दा तल, 35 भन्दा त्योभन्दा माथि 40% भन्दा तलको है। ख्याल गर्नु ल, तपाईँ 90बाट घटाउँदै 100बाट होइन, एक्सेप्टेबल भन्नुभएको छ, हेर्नु होला त्यो चाहिँ है। प्रश्न 35, प्रश्न 35 को उत्तर लेख्नुहोस् है। अनुसन्धानको प्रतिवेदन तयार गर्नुको औचित्य के हो? अप्सन क अनुसन्धानको नतिजाको बारेमा सरकारलाई जानकारी गराउने, अप्सन ख अनुसन्धानबाट प्राप्त नतिजालाई अभिलेखीकरण गर्ने, अप्सन ग सरकारहरूको अपेक्षा सम्बोधन गर्ने, अप्सन घ अनुसन्धानको प्राप्तिको अवस्था थाहा पाउन सहयोग गर्ने। पदमजीको पनि आफ्नो राम्रो ट्रिक रहेछ, that's good Padamji. लेख्नुहोस् है, 35 को उत्तर लेख्नुहोस् है। यसमा म्याक्सिमम साथीहरू फरक फरक आइरहेको छ उत्तर। ल यसको सही जवाब चाहिँ साथीहरू अप्सन क हुन्छ है। अब सम्बन्धित अरूलाई पनि त्यो फाइन्डिङहरू जानकारी गराउने हुन्छ कि डिसिमिनेसन गर्ने कुराहरू हुन्छ है। ल 36, कम्प्युटरमा स्लाइड बनाई मल्टिमिडियाको माध्यमबाट प्रदर्शन गर्न कुन सफ्टवेयरको आवश्यकता पर्दछ? अलिक घुमाउनु क्वेसन छ त्यो, यो सहिलो छ फेरि अलिक। ल मिल्यो भन्नुभएको छ, that's good. ल प्रदर्शन गर्ने, प्रेजेन्टेसन गर्ने, स्लाइड बनाउने भनेपछि अटोमेटिकली पावर पोइन्ट आउँछ है साथीहरू, पावर पोइन्ट आउँछ, ख्याल गर्नु होला। यसमा टाइम नफालौँ, अगाडि बढौँ है। ल प्रश्न नम्बर 37 प्रोजेक्ट हुँदैछ यहाँहरूकोमा। What is ChatGPT? What is ChatGPT? Option कमा छ भिडियो सेयरिङ प्लेटफर्म, खमा सर्च इन्जिन, गमा ल्याङ्ग्वेज मोडल, घमा आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट। ल लेख्नुहोस्। च्याट जिपिटी एआई को कुरा के कुनै न कुनै तरिकाबाट अहिले पनि आउन सक्छ है। ल आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट है त। ल 38, what is Google Classroom?
What is Google Classroom? ल लेख्नुहोस्। गङ्गादेवजीको मिलेको छ, निशाजीको मिलेको छ, धनबहादुरजीको मिलेको छ, म्याक्सिमम् साथीहरूको मिलेको छ है। मैले यहाँ के प्रतिनिधि नाम लिए पनि। What is Google Classroom? ल लेख्नुहोस्। अप्सन कमा छ रिप्लेसमेन्ट अफ कन्भेन्सनल स्कुल्स, खमा अनलाइन स्कुल, गमा वेब बेस्ड लर्निङ प्लेटफर्म, घमा course curriculum develop by good. अतिथिजीले ग लेख्नु भएको छ, हर्कजी ग भन्नुभएको छ, खुसीजी ग भन्नुभएको छ, कृष्णजी ग भन्नुभएको छ, जनकजी ग भन्नुभएको छ। जुमबाट पनि साथीहरूले ग भनिराख्नु भएको छ। यसको सही जवाब वेब बेस्ड लर्निङ प्लेटफर्म है साथीहरू, web based learning platform. 39 हेर्नुहोस् त। Which of the following tools is used by the teachers to share thoughts, ideas and experiences? A मा ब्लग, B मा इन्फोग्राफिक, त्यसपछि बुक्स अनि इमेल छ। ल थट आइडिया हैन, एक्सपिरियन्स। ब्लग चाहिँ साथीहरू तपाईँले गराउन सक्नुहुन्छ। म चाहिँ बिचमा चलाउँथेँ, पछि छोडेको छु। यो फ्रीमा पनि हुन्छ है, फ्रीमा पनि गराउन सकिन्छ ब्लग चाहिँ। जो साथीहरूले ब्लग भन्नुभएको छ उहाँको जवाब सही रहेको छ। अर्को प्रश्नमा जाउँ है साथीहरू। प्रश्न नम्बर 40 आयो। ल, Microsoft Excel is not used for the dot. Microsoft Excel is not used for the dot. कमा छ डेटा एनालाइसिस, खमा वर्ड प्रोसेसिङ, गमा अकाउन्टिङ, घमा प्रिपेरिङ मार्कसिट अथवा ग्रेड सिट होला। ल लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस्। ल यसको वर्ड प्रोसेसिङ हुन्छ है साथीहरू, वर्ड प्रोसेसिङ हुन्छ, नझुक्किनु होला है। अब आइक्यूतिर लाग्छौँ हामी साथीहरू। आज आइक्यू ऐन नेपालीभन्दा अगाडि राखेको छु मैले। एउटा कलम रु 50मा किनेर 60मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ल पेपर पेन लिएर रेडी हुनुहोस् र गरिहाल्नुहोस् त। यो 1 मिनट समय खर्च गरौँ, केही छैन, तर तपाईँले मिलाउन चाहिँ पर्यो। ल लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त। ए भन्नुभएको छ, 30% भन्नुभएको छ, ख भन्नुभएको छ। ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, लेख्नुहोस्। यसलाई म एकछिन टाइम दिएको छु है हजुरहरूलाई। हेर्नुहोस् है यसको साथीहरू, म यसो यहाँ भन्दै पनि जान्छु। एउटा कलम 50मा किनेर 60मा बेच्दा भनेपछि फरक कति भयो? 10को फरक भयो। अनि अब तल नाफा चाहिँ जहिले पनि थोरैबाट नाफा हुने हो, धेरैमा किनेर थोरैमा बेच्दाखेरि नाफा हुने त होइन, त्यसलाई थोरैमा नाफा हुने हो, नाफा हुने हो है। त्यस कारणले गर्दाखेरि एउटा कलम रु 50मा किनेर 60मा बेच्दा भनेपछि 10 माथि हुने भयो। अनि त्यसपछि 50 हुने भयो। अब प्रतिशतको कुरा छ, प्रतिशतमा आउने भयो, प्रतिशतमा आउने भयो।
ल स्टेप सहित लेख्नुहोस् त, स्टेप सहित आएन है साथीहरूको, स्टेप सहित लेख्नुहोस् त उत्तर। ल लेख्नुहोस् त, लेख्नुहोस् त, लोजिक सहित लेख्नुहोस् त। केही साथीहरूले गर्दै हुनुहुन्छ भने हामी एकैछिन भुलेका छौँ है यसमा, अलिकति रोकिनु पर्ने नै आइक्यूमा हो, अरूमा जरुरत छैन। ल प्रोसेस सहित लेख्नुहोस् त। निशाजीले आएन भन्नुभएको छ, अरू साथीहरू ल त सनुजाजी प्रोसेस सहित लेखिदिनुहोस् न, साथीहरूले त्यहाँबाट हेर्न मिल्छ, मैले पनि यहाँ भनिहाल्छु भन्नु। हर्कजीले लेख्नु भएको छ 10को होइन, 10 इन्टु 100 अपन 50। लोजिक यही हो है, लोजिक यही हो। त्यस्तो गाह्रो हुँदैन है शिवाजी, त्यस्तो गाह्रो छैन यो है। अरू साथीहरूले नै हेर्नु होला। 20% आउँछ है जवाब, 20% आउँछ साथीहरू, जो जसले 20% निकाल्नु भएको छ 20% ठिक छ। ल अगाडि बढौँ है त, यहाँभन्दा धेरै नबोलौँ। ल ठिक छ चन्द्रजी, ठिक छ नन्दजी, ठिक छ। ल प्रश्न 42मा जाउँ। माझीको जाल भए झैँ तलको कुन मिल्छ? हेर्नुहोस् त, माझीको जाल भए झैँ तलको कुन मिल्छ? अप्सन कमा रहेको छ शिक्षकको विद्यार्थी, अप्सन खमा विद्यार्थीको पुस्तक, अप्सन गमा अभिभावकको परामर्श, अप्सन घमा विद्यार्थी परीक्षा। 20% हुन्छ, ठिक छ। जानकीजीले पनि स्टेप सहित निकाल्नु भएको छ, नन्दजीले निकाल्नु भएको छ, नवराजजीले निकाल्नु भएको छ, सनुजाजी, चन्द्राजी, ठिक छ। त्यस्तो गाह्रो हुँदैन, त्यो घटाउने अनि नाफा भनेपछि सानो चाहिँ तल राख्नु पऱ्यो, इन्टु 100 गर्ने, घाटा भनेपछि ठुलो चाहिँ तल राख्नु पऱ्यो, इन्टु 100 गर्नुहोस्, घटाएर मिलिहाल्छ। अब धेरै म्याथमेटिसियन हुनु पर्दैन, नर्मल तपाईँले म्याथ बुझ्नुहुन्छ भने सजिलै मिल्छ क्या यी कुराहरू चाहिँ। अब सबैको आफ्नो विषयमा पारङ्गतता भइहाल्छ होइन, यो स्वाभाविक कुरा हो। जुन विषयलाई आफ्नो स्पेसलाइजेसन गराउनु भएको छ त्यसमा त जोसुकै पनि आफ्नो विषयमा अब्बल भइसक्नु हुनुहुन्छ, तर बेसी कुरा चाहिँ जान्नु पऱ्यो सबैको। ल जो जो साथीले विद्यार्थी पुस्तक भन्नुभएको छ उहाँहरूको मिलेको छ है। ल स्टुडेन्ट बुक भन्नुभएको छ मगेशजीले पनि। ल प्रश्न 43, प्रश्न 43 यसो हेर्दा जिकेको जस्तो देखिन्छ, तर यो आइक्यू प्रश्न हो साथीहरू। तल दिएका मध्ये समूहमा नमिल्ने कुनो पत्ता लगाउनुहोस्। ल लेख्नुहोस्। देवेन्द्रजी एकचोटि फेरि मनन गर्नुहोस् है तपाईँको उत्तरमा। नन्दजीले माल्दिभ्स लेख्नु भएको छ। ल अरू साथीले लेख्नुहोस् र के हो लोजिक त्यो पनि भन्नुहोस्, लोजिक सहित चाहियो हजुर। थाइल्यान्ड लेख्नुभयो शीतलजीले, किन थाइल्यान्ड लेख्नुहोस्। भरतजीले मलेसिया लेख्नुभयो, किन लेख्नुहोस्। ल बेगमजी किन होला यसको लोजिक लेख्नुहोस् त, लोजिक लेख्नुहोस् त साथीहरू। म लोजिकको अपेक्षा गर्छु साथीहरूबाट। जब तक लोजिक आउँछ त्यसपछि तपाईँले हच्चा लगाउनु भएन भन्ने बुझिन्छ। मेनाकजीले मलेसिया लेख्नु भएको छ, त्यसले अरू एसिया भन्नुभएको छ।
मालदिप्स कहाँ युरोपियन कन्ट्री हुनु हजुर? मालदिप्स झन् सार्कमै छ नि, छैन र? एमबिबिएस पेन भन्दाखेरि आउँदैन र मालदिप्स? ल यसमा धेरै नबोल्नु जस्तो लाग्यो। यसको सही जवाब चाहिँ के हो भन्दा साथीहरू, यस सही जवाब मालदिप्स हो, मालदिप्स लेख्नु भएको ठिक छ, तर तपाईँ लोजिक कसैको पनि राइट आएन है। हेर्नु त यो अरू तिनवटा देशहरू चाहिँ आसियानका हुन् के, मथाई, फिसी, सिबिल, एमबी भन्ने सूत्र छ मेरो चाहिँ, तपाईँहरू आफ्नो कसरी पढ्नु भएको छ। मथाई, फिसी, सिबिल, एमबी गरेर 10वटा देशहरू आसियानमा पर्छन्। त्यो मध्ये मथाई यहाँ चाहिँ मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, र अब त्यो आसियानमा नपर्ने देश भनेको मालदिप्स हो, मालदिप्स हो है। ठिक छ, त्यो सार्कको त्यो गन खड्काजी त्यो चाहिँ होइन, एमबिबिएस पानी भनेर सम्झिनु भयो, एमबिबिएस पेन भनेर सम्झिनु भयो। ल नन्दजीको आरहेछ है, ल that's good. यतिको आउनु पऱ्यो हो, अरू आसियान हो, मालदिप्स सार्कको है। ल अगाडि बढौँ, लोजिक चाहिँ जान्नु पऱ्यो है साथीहरू। प्रश्न 44, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? यो बुकमा अलिक फरक फरक पनि भेटिन्छ होइन। आसियान मुलुक भन्नुभएको छ सारथी बमजमजीले, ठिक छ। महालिसानले त्यसभन्दा पहिलो मलेसिया, ठिक छ। अरू लेख्दै जानुहोस्। जुमबाट अस्मिताले ग भन्नुभएको छ, म्याक्सिमम् मिलिरहेको छ। ग भन्नुभयो, नौरङ्गी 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 भन्नुभएको छ। हो ल, मैले खोजेको अनुसार चाहिँ आइडी ओझाजीले दिनुभयो है। एक्ज्याक्टली मैले त्यो अपेक्षा गरिरहेको थिएँ साथीहरूबाट। प्राथमिक रङ हुन् साथीहरू यो परानी भनेको, परानी, पबाट पहेँलो, राबाट रातो, निबाट निलो। परानी चाहिँ प्राथमिक रङ हो र यो नौरङ्गी चाहिँ होइन है त। ल अगाडि बढौँ। यो अनुपातसँग सम्बन्धित छ साथीहरू यो प्रश्न 45, यो पनि गाह्रो प्रश्न चाहिँ होइन है। हेरौँ कतिले मिलाउनुहुन्छ। 56 लिटर दुध र पानीको मिश्रण, दुईटाको मिश्रण गरेर चाहिँ 56 लिटर छ। दुध र पानीको अनुपात फेरि तपाईँको 4:3 छ है, 4:3 छ। अब दुध र पानीको परिमाण पत्ता लगाउनुहोस्, दुध र पानीको परिमाण पत्ता लगाउनुहोस्। ल लेख्नुहोस्, ल लेख्दै जानुहोस् त, उत्तर लेख्दै जानुहोस् है। तपाईँले उत्तर लेख्न साथ अगाडि बढ्छौँ। केकेजी पास गर्नु भएन भने एकचोटि हिसाब ट्राई गर्नु त, त्यस्तो गाह्रो छैन यो। हिसाब छ, नडराउनु न, त्यसरी डराइहाल्न पर्ने चाहिँ छैन। यो एउटा बुकमा चाहिँ तपाईँले भनेको छ अस्मिताजी हरियो भनेर, तर गुगलमा हेर्दा फेरि हरियो भेटिँदैन कि, नझुक्किनु होला। तपाईँले भनेको मैले पनि पढाएको थिएँ एउटा बुक, पछि गुगलिङ गरेर हेरेको थिएँ मैले होइन, धेरै नै पहिला, परानी भेटिन्छ। लेख्नुहोस् ल, यो प्रश्नको उत्तरमा साथीहरूको जवाब आएन त। कदमजीले ख भन्नुभयो, पूर्णजीले ग भन्नुभयो। ल लेख्नुहोस्, लेख्नुहोस् आदित्यजी लेख्नुहोस्। मन्जुजीले बल्ल एउटा स्योर भनेर लेख्नुभयो है, यसरी स्योर भएर आउनु पर्यो। भरतजी 4 र 3 भागदान सङ्ख्या।
ल यसमा अब टाइम धेरै नबोलाउँ साथीहरू, नर्मली हामी छुट्ने बेला चाहिँ यो हिजो अस्तिको समय भइसकेको छ। अबको 5-7 मिनटमा सक्नुपर्छ है। अब यहाँ हेर्नुहोस् है, यसको लोजिक यस्तो गर्नुहोस् के, यसलाई त्यस्तो गाह्रै छैन। यो 56 लिटर भन्ने याद गर्दै गर्नुहोस्। त्यसपछि 4 र 3 जोड्नुहोस्। 4 र 3 जोड्दा फेरि कति हुन्छ? 4 र 3 जोड्दा 7 हुन्छ। 4 र 3 जोड्दा 7 हुन्छ। हेर्नुहोस् है, 4 र 3 जोड्दा 7 हुन्छ। अनि टोटल 7 भनेको 56 रहेछ। हेर्नु त, यस्तो यो गाह्रै छैन है। 7 हुन्छ, 4 र 3 जोड्दा 7 हुन्छ, टोटल 7 भनेको 56 रहेछ। अनि 1 भनेको कति रहेछ? अब 56 को अपन 7 हुन्छ, 56 को अपन 7 हुन्छ, 7 अठा 56 हुन्छ। गाह्रै छैन नि, हेर्नु है, 7 अठा 56 हुन्छ भनेपछि 1 भनेको 8 रहेछ। भनेपछि 4 भनेको कति हुन्छ? 1 भनेको 8 भएपछि 4 भनेको 8 चौको गराउनु पर्यो नि साथीहरू। 1 भनेको 8 भएपछि 4 भनेको 8 चौको गराउनु पर्यो, 32 भयो। अनि त्यसपछि 3 भनेको कति हो त भन्दाखेरि 8 3 गराउनु पर्यो, फेरि 8 3 गराउँदा 24 हुन्छ, 24 हुन्छ। ल 32 र 24 भनेर लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। ल त्यसै गर्नुभएको थियो, कसरी गर्नुभएको थियो, मिलाउनु चाहिँ भएछ तपाईँले। अब स्योर भन्नुभएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले मिलाउनु भएको छ। यसमा एकदम कमको मात्रै सही जवाब आएको छ। सायद अब चाहिँ सबैले बुझ्नुभयो होला, केही साथीहरूले पहिले मिलाइसक्नु भएको छ, नभए पनि अरू साथीले बुझ्नुभयो होला है। बुझ्नु भएको छैन भने भन्नु न, अगाडि बढाउँ। एकदमै त्यही हो, मिलेको छ है। तपाईँले क भन्नुभएको छ, क भन्नुभएको मिलेको छ है। ल that's good, ललिताजीले मिल्यो भन्नुभएको छ। मिलाउनु भएको साथीले नभए पहिला बुझिनँ भन्ने साथीले अब बुझ्नुभयो होला, अगाडि बढाउँ है त। अब चाहिँ बुझ्नुभयो होला। 4 प्लस 3 7 हुन्छ, 7ले 56लाई भाग गर्दा 7 अठा हुन्छ, 1 भनेको 8 हुन्छ भने 8 चौको 32 हुने भयो, अनि त्यसपछि 8 3 24 हुन्छ। अगाडि बढाउँ ल। देवेनजीले मिलाउनु भएको छ, that's good. शीतलजीले अझै बुझिनँ भन्नुभयो। एकचोटि के गर्नुहोस् भन्दा हेर्नुहोस् है, नबुझेको साथी नै हुनुहुन्छ होला, म एकचोटि रिपिट गरेँ। 4 र 3 जोड्दा 7 हुन्छ, पुरै 7 भनेको 56 लिटर भन्ने कुरामा त कन्फ्युजन छैन नि कसैलाई। ल जनकजीले बुझ्यो भन्नुभएको छ। पुरै 7 भनेको 56 लिटर हो भने 1 भनेको कति 7 हुने भयो, 1 भनेको त 8 रहेछ नि त, 8 रहेछ। अब हामी यसमा आउने, अब यसमा आउने है, यसमा आउने। त्यसपछि हेर्नुहोस् है, परिणाम दिएर अनुपात सोध्न सक्छ, अनुपात दिएर परिणाम सोध्न सक्छ है साथी, दुइटै सोध्न सक्छ। अनि त्यसपछि 8 चौको 32 भयो, 7 यो 8 3 24 भयो है। ल अगाडि बढाउँ, यसले अलिकति टाइम लियो, अगाडि बढाउँ है। यो आउँछ जस्तो लागेर राखेको प्रश्न हो मैले, यो चाहिँ हेरौँ अब पछि थाहा हुने कुरा भयो होइन। अहिले अब कसैले दावा गरेर कोहीका प्रश्न पर्नेवाला छैनन् साथीहरू। अब म आफूले प्रश्न दावा गरेर बेवकुफ बन्नु छैन मलाई, मैले आफूलाई प्रयोग लागेका चिजहरू राखेको छु, हेरौँ त्यो पछि थाहा हुन्छ, त्यो प्रश्न देखिहाल्छ। नेपालको वर्तमान संविधानमा कुन तहको शिक्षा अनिवार्य र निःशुल्क गरिएको छ? अप्सन क प्राथमिक तह, अप्सन ग निम्न माध्यमिक तह। अनिवार्य र निःशुल्क भनेपछि के पर्छ त साथीहरू? ल आधारभूत तह पर्छ है, निःशुल्क मात्रै भन्यो भने मावि पर्छ। अनि कुन पहुँच कतिसम्म भन्दाखेरि आधारभूत तहसम्म पहुँच अरू हुन्छ, त्यो कुरा बिर्सिनु भएन है त। ल अगाडि बढौँ, यसमा भुल्नु पर्ने छैन। यो सबै नपढ्नुहोस्, त्यो तपाईँलाई अलमल्याउन पनि लामो यसरी प्रश्न दिन सक्छ। अब खोजेको चिज भनेको यही हो के हो? आरक्षणमा दलित समुदायको लागि कति प्रतिशत छुट्याइएको छ?
ल लेख्नुहोस्, उत्तर लेख्नुहोस्। अस्मिताले 9% लेख्नु भएको छ। अरू साथीहरू लेख्नुहोस्, लेख्नुहोस्, उत्तर लेख्दै जानुहोस् है। 22 मधेसी ठिक छ, आदिवासी जनजाति 27% त्यो पनि ठिक छ। नवराजीले क सर 100% भन्नुभएको छ। यतिको कन्फिडेन्स चाहिन्छ अब इक्जामको बेलामा है। That's good नवराजी। 27 आदिवासी जनजाति त्यो पनि ठिक छ, 33 महिला ठिक छ र 9% दलित समुदायलाई, त्यसपछि 5% अपाङ्गलाई, 4% पिछडिएको क्षेत्रलाई, 33% महिला मध्ये 3% दलित महिलालाई र 2% मुस्लिम समुदायको महिलालाई है त। अगाडि बढौँ है साथीहरू। म आ म the P भनेर याद गर्दा नि हुन्छ, म आ म the P भनेर याद गर्दा नि हुन्छ है। ल अगाडि बढौँ है साथीहरू। प्रश्न 48 यस्तो छ साथीहरू, शिक्षा ऐन 2028 अनुसार है, यहाँ 78 भएछ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? लेख्नुहोस् त। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? ल लेख्नुहोस्। अप्सन क शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षा विभाग सङ्गठन गर्ने। अप्सन ख विद्यालयमा प्राप्त स्रोत साधनको परिचालन गर्ने। अप्सन ग विद्यालयको वार्षिक लेखा परीक्षण जिल्ला शिक्षा कार्यालय त्यहाँ भने पनि अहिले चाहिँ अब शिक्षा विकास तथा समन्वय इकाइ भइहाल्यो होइन, तोकेको लेखा परीक्षणबाट गराउने। त्यस्तै अप्सन घ अहिले अझ पालिकाले भन्छ। अप्सन घ शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको शिक्षा उपलब्धिको विवरणहरू अध्यापित गरी शिक्षा समितिमा बुझाउने, शिक्षा समितिमा बुझाउने। कुन पर्दैन भनेको छ है। मैले गबाट थोरै सच्याइदिइसकेँ है साथीहरू, यो इकाइ अथवा स्थानीय तह भन्ने हुन्छ है यो गको सवालमा होइन, त्यहाँ त जिल्ला शिक्षा कार्यालय छ भनेर नझुक्किनु होला है, त्यो इकाइ भनेर आउँछ तपाईँलाई परीक्षामा आउँदा वा स्थानीय तह आउँछ। यो जिल्ला शिक्षा समितिमा बुझाउने कुरा हुँदैन साथीहरू, अध्यापन गरेको विषयवस्तुको सिकाइको विद्यार्थी कस्तो आयो भनेर त्यो विदेशको काम गरेर अधिकारमा छैन है, नझुकिनु होला। घ हो यसको। 49, ल त यो 49 को लेख्नुहोस् त। ठिक छ मनोजजी, ठिक छ, नन्दजीले मिलाउनु भएछ, that's good. ठिक छ, अब मिल्छ अन्सुजी, अघि बिग्रियो पनि। ल लेख्नुहोस्, लेख्नुहोस्, यो 49 को लेख्नुहोस् त, यो संविधानसँग सम्बन्धित छ यो। हर्कजीले ग कन्फर्म भन्नुभएको छ। अब तपाईँले कन्फिडेन्स नै देखाउने हो यहाँ। अस्मिताजीले नै ग 100% भन्नुभएको रहेछ। ल अरू साथीहरूले लेख्नुहोस् त। सेकेन्ड लास्ट क्वेसनमा छौँ, आज अलिकति थोरै टाइम बढी गयो। ल यसको संविधान अनुसार चाहिँ स्थानीय तह भन्नाले चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा हुन्छ है साथीहरू। हो, गाउँपालिका, नगरपालिका र जिल्ला सभा हुन्छ, नझुक्किनु होला है। ल सी is correct. Padamji ठिक छ, भरतजी ठिक छ, दिनेशजी ठिक छ, हर्कजीको ठिक छ, पारुजीले पनि मिलाउनु भएको छ। ल that's good. 50मा जाउँ है साथीहरू, लास्ट प्रश्न आजको लागि।
प्रश्न नम्बर 50 यस्तो छ साथीहरू, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान बापत कति अङ्क दिने व्यवस्था छ? अनुसन्धान गरिन्छ कि एक्सन रिसर्च जस्तो होइन, एक्सन रिसर्च चाहिँ पनि भन्दैन, तर अनुसन्धान गरिन्छ, एक्सन रिसर्च चाहिँ लेखिन्छ। प्रश्न नम्बर 50 को उत्तर लेख्नुहोस् है। भरतजीले क भन्नुभएको छ। 5 अङ्क दुई ठाउँमा छ है, क हो कि घ हो लेख्नुहोस्, प्रश्न लेख्नुहोस् है साथीहरू। 5 अङ्क दुई ठाउँमा छ है, 5 अङ्क मात्रै नलेख्नु होला, क कि घ पनि लेख्नु। परीक्षामा अलि राम्ररी हेरिँदैन अनि झुक्किन्छ कि। ल यसो सही जवाब प्रत्येक वर्ष 1 अङ्कका लागि बढीमा 5 अङ्क नै हो साथीहरू। ठिक छ, यो सोध्न सक्ने प्रश्न जस्तो लाग्छ। ल सर्टली केही छ भने भन्नु साथीहरू। अब भोलि हामी एउटा लास्ट फाइनल सेटमा भेट हुन्छौँ। तपाईँहरू कुन जिल्लाबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यसो लेख्नुहोस् त ल त, 1-2 मिनट, अनि त्यसपछि छुट्छौँ हामी है, 30 सम्म छुटिसक्छौँ। कुन जिल्लाबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ? ल ठिक छ, मिल्छ हजुर, मिल्छ। ल आसामबाट भन्नुभएको छ, ललितपुरबाट, इलामबाट, कुन जिल्लाबाट प्रतिस्पर्धा गर्ने हुन्छ लेख्नुहोस् है त, यसो जानौँ साथीहरूको। मिल्छ हजुर, किन नमिल्ने, फेसबुकमा साथी बनाउन केही छैन है। गनबहादुरजी, तपाईँ हामी सबै सिकाइको दौरानमा छौँ। रसुवाबाट भन्नुभएको छ, खोटाङबाट, ललितपुर, सर्लाही, रूपन्देही, भक्तपुर, बर्दियाबाट, बारा जिल्ला, बझाङ, इलाम, डोल्पाबाट। ल तनहुँबाट कोही हुनुहुन्छ? तनहुँबाट समीक्षाजी बाग ओखलढुङ्गा भन्नुभएको छ, मनबहादुरजी बागलुङ, सविताजी सिन्धुपाल्चोक, जाजरकोट, अर्घाँची, पाँचथर, मकवानपुर, स्याङ्जाबाट हुनुहुँदैछ दिपक सर, ताप्लेजुङ, जनकपुर, ल तनहुँबाटै नै हुनुहुँदो रहेछ। ल ठिक छ, हजुरलाई चाहिएको एउटा मात्रै हो, कोटा कम भयो फरक पर्दैन, आफूलाई चाहिएको एउटा भनेर हेर्ने हो। जुम्ला, कञ्चनपुर, सुर्खेत, नुवाकोट, चितवनबाट हुनुहुन्छ, बैतडी, इलाम, सुन्दर इलाम भन्नुभएको छ, इलाम निकै सुन्दर छ हजुर। रसुवा, ल ठिक छ। ल ल साथीहरू धेरैतिरबाट हुनुहुन्छ। यहाँहरूको दार्चुला धनुषा भन्नुभएको छ। ल गीताजी कुन जिल्लाबाट लेख्नुहोस् त, नाम पढ्न जानेछ हजुर, किन नजाने। Thank you हजुर, thank you मनुजी। हस् ल लास्टली केही छ भने भन्नु साथीहरू, नत्र भने हामी यति गर्छौँ है, आजलाई यति गर्छौँ, भोलि एउटा फाइनल सेटमा भेट हुन्छ हाम्रो। अर्घाँचीबाट हुनुहुँदैछ गीताजी। ल सिस्ने हिमालको काखमा भन्नुभएको छ, that's good. ल हामी 77 जिल्लाबाट छौँ सर, करिब करिब तपाईँको पढाइबाट राहत मिलेको छ भन्नुभएको छ। हुन्छ ल शीतलजी, that's good. होइन, पम्पाज एजुकेसनले एउटा तपाईँ हामीलाई भेट हुने यो प्लेटफर्म प्रदान।
चाहिँ गरिरहेको थिएँ पहिल्यैबाट, अनि तपाईँहरूसँग यो अलि बृहत प्लेटफर्ममा भेट भयो, that's good. ल thank you so much साथीहरू, कन्फिडेन्स हुनु होला। अब धेरै नजानेका कुराहरू पढ्नतिर नलाग्नु होला, सरसर्ती हेर्नु होला। अब जति पनि भइसकेको छ है, अलमोस्ट भइसकेको छ, त्यही भएर प्रेसरमा नराख्नु होला, आफूलाई स्वास्थ्यको ख्याल गर्नु होला। सकेसम्म भोलि नै पुग्नु होला सेन्टर, पर्सि बिहान सरसर्ती हेर्न पाइन्छ। मार्सी धानको जिल्ला भनेपछि जुम्ला हो कि। ल मेरो विजय राणाभाट, BIJYA अनि RANABHAT छ। गुड नाइट है साथीहरू, ल हस्। Once again, thank you everyone. Good night. See you tomorrow.